विप्लब नेतृत्वको नेत्रविक्रम चन्द नेतृत्वको प्रतिबन्धित विप्लब समूहका कार्यकर्तालाई पक्राउ गर्न काभ्रे गएको टोलीमाथि आक्रमण भएपछि फायरिङ गर्नु परेको प्रहरीले दावी गरेको छ। विशेष सुरक्षाका आधारमा अपरेसनका लागि रोसी गाउँपालिका पुगेको महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले 4 राउन्ड फायर गरेको दावी गरेको हो। अपरेसनको नेतृत्वको महाशाखाका प्रहरी उपरीक्षक एसपी सोमेन्द्र सिंह रौठोरले काफल डाँडामा विप्लब समूहका कार्यकर्तासँग जम्काभेट भई नियन्त्रणमा लिन खोज्दा समूहले प्रहरीमाथि फायर गरी आक्रमण गरेको दावी गरे। त्यस क्रममा प्रहरीले आत्मरक्षाका लागि 4 राउन्ड फायर गर्दा समूहका सदस्यहरू भागेका थिए। त्यसमध्ये शिव धिमाल र विशाल तामाङलाई पक्राउ गर्न सफल भएका छौँ, राठोरले भने। राठोरका अनुसार 10 माघमा एनसेल मुख्यालय नखुमा भएको विस्फोट, कमल पोखरीमा भेटिएको बम र वसुन्धरामा वैदेशिक रोजगारी व्यवसायिक सङ्घका अध्यक्ष रोहन कुँवरको घरमा भएको विस्फोटमा विप्लब समूहको संलग्नता देखिएपछि प्रहरी उनीहरूको खोजीमा जुटेको थियो। त्यसक्रममा मंगलबार बिहान नुमबहादुर विक र डिकेन्द्र राई काठमाडौँबाट पक्राउ परेका थिए। अन्य व्यक्ति काभ्रेमा लुकेको सूचना पाएपछि त्यसतर्फ महाशाखाको विशेष टोली खटिएको राठोरको भनाइ छ। काभ्रेबाट पक्राउ परेका दुईजनाको साथबाट विभिन्न कम्पनीको मोबाइल 6वटा, चार्जर 4वटा, पिलास कालो लेदर ब्याग र महान सर्वहारा सांस्कृतिक क्रान्ति लेखिएको दस्तावेज लगायत बरामद भएको जनाएको छ। थप अनुसन्धान जारी रहेको महाशाखाका सूचना अधिकारी समेत रहेका राठोरको भनाइ छ। नेत्रविक्रम चन्द विप्लब समूहका 4 जना कमान्डरहरूलाई पक्राउ गरेको प्रहरीले दावी गरेको छ। काभ्रेको रोसी गाउँपालिकाका काफल डाँडामा विप्लब समूहसँग गोली हानाहान भएपछि सर्च अभियानको क्रममा 4 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको हो। पक्राउ परेकाहरू विप्लब समूहका मध्ये कमान्डर रहेको प्रहरी उच्च स्रोतले बताएको छ। प्रहरीले पक्राउ परेकाहरूको परिचय गोप्य राखेको छ। उनीहरूलाई काठमाडौँ ल्याइसकेको छ। प्रहरीका अनुसार उनीहरू कोही पनि घाइते भएका छैनन्। विप्लब समूहले माओवादी जनयुद्धमा जस्तै सिङ्गो नेपाललाई पूर्वी कमान्ड, मध्य कमान्ड र पश्चिम कमान्ड भनेर विभाजन गर्दै नेता कार्यकर्ताहरूको जिम्मेवारी बाँडफाँड गरेको छ। काभ्रेबाट पक्राउ परेकाहरूमध्ये कमान्डका कमान्डरहरू रहेको प्रहरीको दावी छ। मंगलबार राति काभ्रेका प्रहरी र विप्लब समूहबीच दोहोरो फायरिङ भएको थियो। महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रहरी उपरीक्षक एसपी सोमेन्द्र सिंह रौठोर नेतृत्वको प्रहरी टोली काभ्रेमा पुगेको थियो। विप्लब समूहका नेता कार्यकर्ता रहेको सूचना पाएपछि प्रहरी परिचालन गरिएको बताइएको छ। उनीहरूलाई फलो गर्ने क्रममा प्रहरीमाथि गोली चलाएपछि दोहोरो फायरिङ गर्नु परेको प्रहरीको दावी छ। त्यसयता नेपाल प्रहरीले विप्लब समूहको नेता कार्यकर्तालाई जहाँ भेट्यो त्यहीँ पक्राउ गर्ने नीति लिएको थियो। सरकारले नेत्रविक्रम चन्द नेतृत्वको विप्लब समूहमाथि प्रतिबन्ध लगाएसँगै सुरक्षा संयन्त्रका रूपमा उत्रिएको छ। नेपाल प्रहरीको विशेष ब्युरोले विभिन्न युनिटको सहयोगमा 17 जनालाई पक्राउ गरेर हिरासतमा लिएको हो। नेपाल प्रहरीका एक उच्च अधिकारीका अनुसार पक्राउ पर्ने मध्ये अधिकारीलाई हाल काठमाडौँ प्रहरी परिसर टेकुको हिरासतमा राखिएको छ। ती अधिकारीहरूका अनुसार पक्राउ पर्ने सबैभन्दा उच्च तहका नेता विप्लब समूहका पोलिट ब्युरो सदस्य जीवन्त भनिने मोहन कार्की रहेका छन्। पक्राउ पर्ने अन्यमा विप्लब समूहकै जनवर्गीय संगठन किसान महासंघका अध्यक्ष राजु कार्की, विप्लवको पूर्व अङ्गरक्षक सूर्य भुजेल, नेता जयराम दंगाल, केदार खतिवडा, अर्जुन केसी र अर्जुन गौतमै रहेका छन्। त्यस्तै रबिन केसी, वीरेन्द्र नेपाली, विपिन लामा, नवीन विष्ट, विमला भण्डारी, गौरी धामी, रुकमणी पुडासैनी, उषा भुजेल, रामकुमार अधिकारी र ज्ञानेन्द्र बुढाथोकी रहेका छन्। पक्राउ परेका मध्ये विप्लवका पूर्व अङ्गरक्षक भुजेलको 11 फागुनमा एकजनाको मृत्यु र दुईजना घाइते हुने गरी नखु स्थित एनसेल मुख्यालयमा भएको शक्तिशाली विस्फोटमा प्रत्यक्ष संलग्नता रहेको देखिएको थियो। उनकै योजनामा 6 जना घटनास्थल पुगेर विस्फोटलाई कार्यान्वयनमा ल्याइएको अनुसन्धान अधिकारीहरूको निष्कर्ष रहेको छ। उनीहरूविरुद्ध प्रहरीले फौजदारी संहितामा रहेको व्यवस्था अनुरूप बम विस्फोट, हात हतियार तथा खरखजाना र ज्यान मुद्दा चलाएको छ। प्रहरीका अनुसार एनसेलमा विस्फोट गराइएकै दिन कमलपोखरी स्थित आँगन रेस्टुरेन्टमा भेटिएको बमबारे अनुसन्धान गर्ने क्रममा किसान महासंघका कार्कीको संलग्नता देखिएको हो। कार्कीले रेस्टुरेन्टका सञ्चालकलाई केही दिन अघिदेखि नै धम्की दिँदै आएको खुलेको छ। कार्की अनुसन्धानका दायरामा तानिएका थिए। भुजेललाई प्रहरी परिषद ललितपुरमा राखिएको छ। विप्लव समूहले प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतको नाम नै किटेर ध्वस्त बनाउने योजना तयार पारेको दस्तावेज भेटिएपछि सरकार झस्किएको थियो। गत 23 साउनमा पक्राउ परेका विप्लव समूहका दोस्रो वरीयताका नेता खड्कबहादुर विश्वकर्मा प्रकाण्डको साथबाट बरामद डायरीमा ती विषयहरू भेटिएका थिए। तर ती विषयलाई सरकारले नजरअन्दाज गरेको थियो। जब 24 फागुनमा वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङको सुन्धारा स्थित घरमा राखिएको कारमा विस्फोट भयो। कपिलवस्तु स्थित सिम्बारी डाँडामा रहेको विप्लवको गाउँमा सर्च अपरेसन चलाउने क्रममा ठूला परिमाणका हतियार र गोली बरामद भयो र धरानमा समेत त्यही अनुरूप अत्याधुनिक हतियार बरामद भयो। यो तब सुरक्षा निकाय र सरकारले झड्का लागेको थियो। हाल उक्त समूहमाथि प्रतिबन्ध लागेसँगै नेपाल प्रहरीले विप्लव समूहका नेता तथा कार्यकर्ता जहाँ भेट्यो त्यहीँ पक्राउ गर्ने नीति लिएको छ। पछिल्लो समय नेपाली प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले संयुक्त टोली घटाएर विप्लव समूहमाथि निगरानी गरिरहेको छ। त्यसमा फ्रन्ट लाइनमा भने नेपाल प्रहरी नै छ। नेपाली सेनाको टोली पनि विप्लव समूहको सुरक्षा।